आफ्नो परिवारको सुख शान्ति समृद्धि चाहनुहुन्छ भने यो पुसको 15 गते पुत्रदा एकादशीको दिनमा मैले भनेका कामहरू, यस्ता यस्ता कामहरू गर्न चाहिँ नभुल्नुहोला है। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गरेर एकदमै यो भिडियो पुर्याएर हजुरहरूले घरमा सुख शान्ति समृद्धि बनाउनका लागि सहयोग गरिदिनु होला। मलाई धेरैले सोध्नुहुन्छ, गुरु घरमा कसरी सुख शान्ति समृद्धि बनाउने भनेर। हेर्नुहोस्, शुभ कार्य शुभ दिनमा गरियो भने अवश्यमेव हामीले सोचेका, आँटेका र चाहेका कुराहरू पूर्ण हुँदै जानेछन्। हो, यस दिन पुत्रदा एकादशी परेको छ। सन्तान प्राप्त नभएकाहरूले सन्तान प्राप्त गर्नका लागि अब मैले भनेका विधिहरू गर्न सकियो, जुन चाहिँ युट्युबमा भनेको छु, शास्त्री सन्तोष युट्युब च्यानल छ। अनि सँगै अब पुत्रहरू हुनुहुन्छ, सन्तान हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ यदि अलि भने जस्तो भएको छैन, काम बनिरहेको छैन, सुख शान्ति भइरहेको छैन भने पनि यस दिन हजुरहरूले मैले भनेअनुसारको विधिले पूजा व्रत गर्नुभयो भने अवश्यमेव भगवानको कृपाले गर्दा साँच्चीकै राम्रो हुनेछ। र सँगै अब हजुरहरूले आफ्नो परिवारको सुख शान्तिका लागि पनि यो पुत्रदा एकादशी व्रत एकदमै नियमपूर्वक गर्नुभयो भने अवश्यमेव हजुरको घरमा सुख शान्ति समृद्धि हुँदै जानेछ। यसका लागि हजुरहरूले कसरी व्रत बस्ने, के गर्ने सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।